ल मेरो भीमलाल भुसाल हो।
हजुर।
हजुरको चाहिँ अब भन्नुहोस् हजुरले।
हजुर कहिलेबाट यहाँ पुजारीको सेवामा हुनुहुन्छ?
यो मेरो अब हजुरको 10-12 वर्ष भयो म यहाँ बसेको।
हजुर।
अब यिनको सेवा गर्दै चाहिँ अब कहाँ के छ, त्यहाँ कस्तो छ भन्ने कुरा यो अनुभव भइसक्यो।
हजुर।
अनुभव भएर चाहिँ यो चाहिँ हजुरको मतलब चाहिँ हलगोरु चाहिँ छिपाइदिएर हलगोरु राति चाहिँ 6 बजे 7 बजे बल्ल चाहिँ यो चाहिँ देवी देवताले चाहिँ बल्ल छोडिदिएर हजुर खोज्न आउनुभयो। बल्ल हजुरले चाहिँ भलियान चाहिँ जा भनेर माफी मागेपछि बल्ल चाहिँ यो हजुरको चाहिँ गोरु चाहिँ हजुरले फेला पारेर हजुरले लिएर जानुभयो। अरू केही भन्न छ भन्नुहोस् अब।
अनि यसको उत्पत्ति मान्छेलाई थाहा कसरी लागेको यहाँ मन्दिर यति पुरानो छ?
यहाँ उत्पत्ति छ भनेर त चाहिँ अब चाहिँ यहाँ त झन् हजुरको चाहिँ पहिला चाहिँ अजिङ्गरहरू थिए अरे, अजिङ्गरहरू भए मैले चाहिँ भले घोडा ल्याएर राखेर मलाई के हुन्छ र भनेर घोडाले पनि ल्याएर घोडा पनि राखेँ। अजिङ्गरले चाहिँ हजुरको चाहिँ सियाललाई त तानेर चाहिँ बल्ल चाहिँ मान्छेले नसकेर यो चाहिँ छोडिदिएको जग्गा रहेछ। यो चाहिँ हजुरको चाहिँ ल्याए चाहिँ भोलि घोडा ल्याएर घोडालाई मलाई चाहिँ बास खुवाउँछु भनेर लिएर आएको घोडा चाहिँ दुइटा घोडा मरेछ नि त। भोलि चाहिँ ए भगवान् चाहिँ मलाई केही नहोस् भनेर चाहिँ बल्ल चाहिँ यहाँबाट चाहिँ रवाना हुनुभएको थियो। त्यो मैले सबै इन्सोरी पाएँ। हजुरको एउटाले चाहिँ अहिले उतापट्टि समयमाईमा चाहिँ गड्डा खनेछ एउटा जोगीले। समयमा चाहिँ हजुरले लाँदैछु चाहिँ अब कहाँ के रहेछ भनेर चाहिँ हजुरलाई इन्सोरी उहीँ गएर चाहिँ मैले बताइदिन्छु। ल ल,
ल जाउँ, हिँड बुवा। यो हाम्रो ठाउँको नाम के पर्छ बुवा?
यो पश्चिम पाउने पऱ्यो।
पश्चिम पौनी। अनि
पश्चिम पाउने चाहिँ उताबाट चाहिँ भलवाडीबाट हजुर आउनुभयो।
हजुर।
यो बाँसघारी देवी शक्तिपीठ भनेर भनेपछि चाहिँ हजुरको खिच्नुहोस् होला।
ए
अब यो पुरानो यो चाहिँ हजुरको चाहिँ उसको बाउ हराएर
हजुर।
भलियन चाहिँ मेरो बाउ आओस् चाहिँ मेरो चाहिँ ऊ आओस् भनेर यहाँ चाहिँ यसलाई चाहिँ भलियन भक्कल गरेपछि बल्ल चाहिँ यो आएर बनाएर बाउ आएपछि यसलाई बनाएर चाहिँ यो सिर्जना भएको चिज हो।
ए भकल पुरा भएपछि यो
हेर्नुहोस्, यो भक्कल पुरा भयो तर बल्ल यसलाई बनाएर यहाँ खडा गरे यसलाई।
ए ल हस् हस्।
ल
यो हाम्रो पश्चिम पौनीको बाँसघारी शक्तिपीठ।
शक्तिपीठ फेरि यो शिवलाई मन्दिर हो।
हजुर।
यो चाहिँ यहाँ चाहिँ यो यस्तो रहेछ भनेर पनि यो पनि चाहिँ हजुरको भक्कल पुरा भएर चाहिँ यो बनेको चिज छ। यो पनि भक्कल पुरा भएर बनेको छ।
हजुर। ए
सुन्नुभयो, यो पनि भक्कल पुरा भएर चाहिँ हजुरको चाहिँ मलाई यो पुरा भओस् भनेर अहिले त्यसलाई चाहिँ सहरा पुगेको छ। भगवान्ले चाहिँ अहिले मतलब चाहिँ भैँसी फार्म खोलेका छन्।
हजुर।
तिनले चाहिँ गरेर चाहिँ यो बनाएर यिनले छोडिदिए। अब मन्दिरलाई भनेर छोडिदिएका छन् मान्छेलाई।
ए हजुर।
त्यही हो हेर्नुहोस् यो सबै।
अब पुरा भयो अब होइन?
हजुर,
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ भर्खर मन्दिर बनाइदिनु भयो।
पुरा भएर छोडिदिएका उनको। हे यो हात्ती अब चाहिँ हजुरको यो हात्ती पनि अब हजुरको चाहिँ नि
बुवा यो चाहिँ के छ यहाँ यता?
यो नागको मन्दिर हो।
जाउँ न, हिँड्नुहोस् देखाउँ।
त्यसलाई पनि पुरा पुरा भएर बनाएको हुन्छ। पनि पुरा बनाएर पहिला केही पनि नभएर हजुरको त्यसै चाहिँ नि हजुरको चाहिँ बर्बाद भएर चाहिँ नखाने चिज पनि खायो र खाने चिज पनि खायो।
हो। हजुर। अँ
त्यसो भएर बर्बाद भएको चाहिँ च्याटचुट छोडेर चाहिँ भोलि चाहिँ यहाँ आएर आफूलाई पुरा भएर चाहिँ मैले हेर यो मैले एउटा चाहिँ नागा मन्दिर बनाउँछु भनेर भन्दाखेरि चाहिँ यो चाहिँ पुरा भएर चाहिँ यो मन्दिर बनाइदिएर छोडिदियो हामी।
अँ ए भनेपछि यो नागदेउता पनि हाम्रो यता जुन हुनुहुन्छ भक्कल पुरा भएर बनाउनु भयो होइन?
हेर्नुहोस्, यो भक्कल पुरा भएर भयो सर। हजुर, त्यो सबै भक्कल पुरा भएर सर।
ल हस् हस्, जाउँ बुवा, अगाडि हेरौँ। हजुरको उमेर कति भयो बुवा?
म चाहिँ अहिले 60-65 वर्ष 8 सालले हुन्थ्यो, 65वटा माथि गयौँ। अब
ए यसको जस्तो बाँसघारी देउता भन्नुहुन्छ नि।
यो त अब त सबै कुरा छोडिदिनुहोस् है। यो चिज त चाहिँ कसैले बाहिर एउटा ठुन्को लान सकेन क्या सबै।
ए यसको एकचोटि हजुरले भन्नुभएको थियो नि ट्र्याक्टरै चलेन।
ट्र्याक्टर त चाहिँ अब हजुरको चाहिँ एउटा बाँस काट्यो, बाँस काटेपछि पनि चाहिँ अरियान यसरी खनियो।
ए
हेर्नुहोस्, एउटा बाँस टुप्पो काट्दाखेरि अरियान जति सबै खनिएर हे भगवान् चाहिँ मलाई माफी दिनुहोस् भनेर भनेपछि बल्ल त्यो अरियानले छोडेका हुनु अरे, सबै मान्छे धुरिएर।
ए हजुर।
त्यस्तो चिज हो यो। हेर्नुहोस्, अब एउटा चाहिँ उसले चाहिँ के गरेछ भन्नुहुन्छ, अब चाहिँ लौ यही मच्छेधामको चाहिँ नि माघे हुँदाखेरि यहाँ चाहिँ बाजा चाहिँ यसलाई नआइकन बाजा बजाएर उता लिएर जाँदाखेरि बाजा बन भएको जग्गा हो सर यो।
ए हजुर।
हेर बाजा चाहिँ डफ न टुवाङ न टुङ भएर चाहिँ बाजा चाहिँ यहाँ बन भएर फेरि चाहिँ यिनलाई चाहिँ हेरी भनेर भनेर चाहिँ यहाँ त चाहिँ पर्वतबाट आयो एउटा चाहिँ हजुरको मेरै चाहिँ बिहाको चाहिँ हजुरको बाजा बजेनन् भनेर भन्दाखेरि हो त्यहाँ ध्वजा बाँध्नुहोस् भनेर माफैले भनेर भनेपछि बल्ल चाहिँ हाम्रै पर्वतका मान्छेले यहाँ आएर ध्वजा बाँधेर बल्ल बाजा बजेका हुन् त्यसमा।
ए हजुर। ए भनेपछि त्यति शक्तिशाली मतलब मेन चाहिँ तपाईँको बाँसघारी देव देव भनेको वहीँ।
त्यस्तो चिज हो। मेन चाहिँ हजुरको गेटबाट भित्र पस्दिनुहोस्, हजुरको चाहिँ एउटाले यहाँ चाहिँ यत्रो छ थारू बस्ती छ, हजुरको एउटा ठुनको कसैले लगेर बाहिर जलाउन सक्दैन।
अँ ए
हेर्नुहोस् पहिला यहाँ दाउरा जलाउने खाने भएर चाहिँ सबै कुरा गरेका सबै चाहिँ मरेर चाहिँ भलियान चाहिँ यहीँबाट एकपालि बाँस फुलेको अरे, बाँस फुलेर चाहिँ यहाँबाट चाहिँ ए मलाई के हुन्छ र भनेर यहाँ कराउँदै यहाँ नपुग्दै चाहिँ डढौलो लगाएको भनेर भने।
ए ए
हेर्नुहोस् एउटाले चाहिँ यहाँ चाहिँ घोडागाडी यहाँ लिएर गएछ, अब यहाँ टच भएको छ, उहाँको घर जल्यो छैन, उसको शुद्ध भयो भनेर भने अस्ति जो ब्याङ्कका मान्छेले भनेर भने क्या बुढाले मलाई।
ए
हेर्नुहोस् यहीँ पूजा गर्न भनेर आउनु आएको छ सत्यनारायणको पूजा, फेरि यस्तो यस्तो भएको हलगोरु चाहिँ यहीँ चाहिँ जाफत भएका हुन्, भलिएन चाहिँ हलगोरु खोज्यो खोज्दै थियो एक हप्ता जति, त हलगोरु नपाएर चाहिँ भलिएन चाहिँ जा अब 6 बजे जा त र माफी मागेस् पहिला, बल्ल तेरो गोरु फेला पार्छ नत्र पार्दैनस् भनेर भनेर लामाले भनेपछि त्यहाँबाट बल्ल आएर गर्दाखेरि मजाले गोरु चर्या छन्।
हजुर हजुर।
त्यस्तो जग्गा यस्तो गायब बनाइदिएको।
ए भनेपछि धेरै शक्तिशाली मन्दिर।
हेर्नुहोस् यति चाहिँ गायब यी सबै भक्कलले पुरा भएको छन् सर।
अनि उहाँ ए
यो पनि चाहिँ एउटा बङ्गालीले बनाएको, यो पनि चाहिँ सबै यी सबै भक्कलले बनेका हुन्।
हजुर।
उति चाहिँ जति हात्ती घोडा राखेका छन् ती सबै सर
अगाडि जाउँ भयो।
यी सबै भक्कलले बनाएका छन् सर।
धेरै राम्रो। यो सबै भक्कल भएपछि यो हात्तीहरू चढाउने हो?
यो चाहिँ सबै यो हजुरको यी सबै भक्कल हजुरको यी सबै भक्कल पुरा भएर यी सबै यी भक्कल पुरा भएर यी सबै भक्कल पुरा भएर बनाएका छन्।
ए उहाँ मातालाई के भन्ने नाम भनिन्छ?
हेर्नुहोस् यो चाहिँ नि मतलब समयमै चाहिँ नि शक्तिपीठ, शक्तिपीठ
समयमाई शक्तिपीठ। ए भक्तहरूको भक्कल पुरा भएपछि उहाँहरूले
यो भक्कल पुरा भएर यी सबै चाहिँ हजुरको 17 जना बसेका छन्। यो भक्कल पुरा भएर बनेको छ। यो चाहिँ हजुरको यहाँबाट चाहिँ पिकनिक खानलाई बाहिर चाहिँ एउटा ठुङ्को लगाएर पिकनिक खान सक्दैन,
सक्दैन, त्यति शक्तिशाली छ।
त्यति शक्तिशाली छ सर। फेरि अब बाउलो काली छ, अब त्यो अहिले
जाउँ बुवा अगाडि। कुन कुन मन्दिर भन्नुभयो?
फेरि बाउलो काली फेरि यहाँ चाहिँ एउटा उनले हातले भलियान फेरि यहाँ चाहिँ यस्तै यो हातले बनाएको थिइन्, फेरि यो जमुनाबाट थिइन्, यो हातले बनाइदिएको, जमुनाबाट थियौँ हातले बनाइदिएको।
हजुर। अँ
उनको बुढाले चाहिँ नि भलियान चाहिँ आफूलाई छोडेर अर्कासित गएको, त्यो आइदियोस्, त्यसलाई छोडेर यहाँ मलाई आइदियोस् मैले गरिदिन्छु भनेर भनेर रुँदै बनाउँदै गरेर चाहिँ बुढा आएर चाहिँ भलियान आफ्नो सही सलामत भएर यो मन्दिर खडा भएको छ।
हजुर। अँ ए यो मन्दिर पनि त्यस्तो भक्कल भएको।
हेर्नुहोस् यही चाहिँ जमुना बुढा थिइन् चाहिँ यसरी घेरो लगाएको थिइन्।
अँ
अहिले चाहिँ माटो हालेर उतापट्टि एउटा मौलो छ त्यो पुरियो।
अँ
यो चाहिँ यति शक्तिशाली हो चाहिँ यहाँ त राति यस्तै झलक्क झलक्क चाहिँ हजुरको यहाँ देखिन्छ, त्यस्तो चिज हो।
हो।
फेरि यहीँ चाहिँ त्यही चाहिँ अहिले
भनेपछि उसको श्रीमती गयो होइन, ऊ आओस् भनेर उसले चाहिँ
नै श्रीमतीलाई छोड्यो, फौजमा थियो त्यो, उसले छोडेर अर्की थिम लाएपछि त्यसलाई छोडेर चाहिँ भोलि चाहिँ म थिम आओस् भनेर भन्दाखेरि अहिले हो ती घर त्यहाँ छ।
ए ए ए
हेर्नुहोस् तिनका छोराको घर त्यहाँ छ, तिनले बनाएर यति शक्तिशाली भएको जग्गा हो सर यो चाहिँ।
हजुर।
यो यहाँभन्दा चाहिँ यो शक्ति त हुन त कहीँ पनि पर्दैन।
भनेपछि यहाँ निर्माण कार्य पनि हुँदो रहेछ होइन, भइरहेको रहेछ है।
निकालेर त यो त अहिले
अनि यो सबै हाम्रो यहाँ बस्ने
यो सबै कुरा चाहिँ यो बनाउनु भनेर सबै चाहिँ नि सेठी मेरो परेको।
अँ
अब चाहिँ लामाहरू आएर मेरो चाहिँ शीतल बस्ने जग्गा हो यो भनेर भन्यो सर।
ए हो।
यो हामीले लामा आएर यहाँ हल्लाउँदाखेरि पनि यो शीतल बस्ने जग्गा हो, हामी चाहिँ शीतल बस्ने जग्गा हो। यहाँ पोखरी रहेछ, यहाँ कता यहाँ पोखरी पनि मैले फेला पारेँ, पोखरी पनि छ एउटा।
ए ए
यहाँ आएर चाहिँ राति चाहिँ मतलब पानी खाने सबै कुरा भएको जग्गा रहेछ। थारूहरूले छेउबाट पूजा गर्ने रहेछन्। अहिले हजुरको चाहिँ यहाँ चाहिँ हजुरको अलिकति केही गर्न हुन्न चाहिँ म आफैलाई थरथरी कमाउँछ।
ए अनि बुवा यो हाम्रो मन्दिर कार्यमा, यो निर्माण कार्यमा त यहाँको जनताहरूले सहयोग गरिरहेको छ नि।
यो सक्छ होइन, त्यसले चाहिँ नि मैले यही भलवाडीका एउटा हुनुहुन्छ, गर्नु त चाहिँ नि सबै समितिको पैसा पऱ्यो।
अँ
लौ मैले बनाइदिन्छु भनेको अरे पहिला। त्यहाँबाट चाहिँ नि पछाडि उनले चाहिँ त्यत्रो गर्न सकेन, यसरी सबै समितिमा पैसा पऱ्यो, सबै उसमा पऱ्यो।
ए, झन् गाह्रो भयो।
अहिले लकडाउन भएर चाहिँ नि यो चाहिँ नि अहिले यहाँ अडिएर बसेको छ। यी सबै चाहिँ नि सर यी भक्कल भएर बनेका हुने सबै।
ए,
यो चाहिँ नि हजुरले चाहिँ नि यो सबै हजुरको चाहिँ नि यो के चाहिँ भक्कल भएर चाहिँ यहाँ चाहिँ हजुरको यहीँ चाहिँ मेरो चाहिँ खुट्टा खुट्टा चाहिँ साँप हिँडेर चाहिँ मलाई टच गरेको छैन अझ तक। हेर्नुहोस्, छोडिदिन्छु भनेर बनाइदिएको तिनले यो हजुरको सानो किसानमा हुनुहुन्छ, उनले म्याडमले बनाइदिनु। यो सबै चाहिँ नि हजुरले गर्न सक्नुहुन्छ। यो चाहिँ सबै शक्ति यसलाई चाहिँ के भयो भने चाहिँ माथि खुट्टासम्म दलिदियो क्या यसलाई।
किन खोल्नु भएन यो ढोका?
ए,
यो चाहिँ सबै पथरिदिएर चाहिँ झम् फुटाइदिन्छन् कि केटाकेटीले भनेर भनेर त्यो जाली लगाइदिएको।
ठिकै छ, ठिकै।
हजुर, त्यो सबै कुरा यही हो। चाहिँ हजुरले चाहिँ अब यहाँ त के छ भन्नु त एउटा ठुनको चाहिँ यहाँबाट चाहिँ बाहिर लान कसैले सकेन, त्यति हजुरले जान्नुहोस् ल।
त्यति शक्तिशाली छ।
हजुर
यहाँ पछाडि चाहिँ हाम्रो सिद्ध बाबाको मन्दिर सानो।
हजुर हजुर
ल बुवा, अन्तमा अब यो बाँसघारी माताको जुन हामीले सबै तपाईँसँग राम्रो जानकारी पायौँ होइन, अनि हाम्रो यो अब अहिलेको युवा पुस्ताहरू प्राय सबै कोही विदेशमा, कोही कता होइन, कोही आफ्नो काममा व्यस्त, कतिपय जानी नजानी धर्म संस्कारहरू गर्न सकिरहेको छैन, आफ्नो बाबुबाजेले सिकाएको कुराहरू बिर्सिरहेको छ, उनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यो त्यसलाई त के भन्न चाहने हो र यो चाहिँ अब यो हाँगा कसरी लाग्यो भन्नुहुन्छ भने यो धर्मकर्म चाहिँ सबै चाहिँ पूजापाठ गर्न छोडे। त्यसो गर्दाखेरि यो धर्मकर्म सकिएर चाहिँ भोलि यहाँ पनि देवी देवता छ, यहाँ पनि चाहिँ यो भगवान् छ भन्न भनेर बाबुबाजेले गरिराखेको थियो। यो बाबुबाजेले चाहिँ भोलि चाहिँ धर्मकर्म छोडेर मान्छेलाई हाँकार भएर चाहिँ भोलि चाहिँ यो सबै कुरा चाहिँ छोडेर चाहिँ यो यस्तो सङ्कट लागेको सर। अर्थ केही पनि छैन चाहिँ अब आफूले चाहिँ नि जानेर ल सही सलामत गर्ने हो भने भोलि उल्टा जाइ लाग्छ। त्यसो गर्दाखेरि अब चाहिँ आफूले त हे लौ चाहिँ यो राम्रो गरौँ यो गरौँ भन्न भन्न आफूले भन्ने एउटा कर्तव्य हो सर। अब आफूले चाहिँ भनेर नमान्ने, अब आफूले दुःख पाउने हो भने हामी त के गर्छौँ त्यसलाई।
ल हुन्छ बुवा, हजुरसँग राम्रो कुरा भयो। ल हाम्रो यो मन्दिरमा अहिले लकडाउनको पालना त भइरहेको छ।
नै यो लकडाउनले अहिले अर्कासित ऊ नछोइनी, उसित ऊ नछोइनी भनेर मैले आफ्नो चाहिँ टिको आफैले पूजा गर आफै टिको लगाएर जाऊ भनेको छु मैले सर।
ए हजुर
हेर्नुहोस्, हजुरले चाहिँ केही दिने छ भने त्यहाँ राखिदिनुहोस्, मन्दिरमा चढाइदिनु भए त्यहाँ दान बाक्समा हालिदिनुहोस्, नत्र चाहिँ मैले चाहिँ नि मलाई चाहिँ ज्यादा लालचा पनि छैन, मैले चाहिँ ऊ गरिदिनु भन्न भनेर मैले चाहिँ आफ्नो पूजा गरेर आफ्नो टिको लगाऊ जाऊ भनेको छु।
हजुर
बिहान एकैछिन खोलिदिन्छु, नत्र बन्द गरिदिन्छु सर मैले।
हजुर। ल
ऊ बाहिरबाट पूजा गरे गर्छन्, नत्र चाहिँ नि बन्द गरिदिन्छु मैले सर।
हस् त बुवा, धेरै धेरै धन्यवाद। यो बाँसघारी मन्दिरमा हामीले माता देवीको यति
ल ल ल, यो हजुरलाई पनि धन्यवाद दिँदै म जाँदैछु। हजुरको चाहिँ भलियान चाहिँ भलियान एउटा हिसाबले भनौँ चाहिँ अब 10-12 वर्ष यहीँ बसेको काटेको हो। भलियान चाहिँ हजुरको चाहिँ सबै कुरा चाहिँ हजुरले चाहिँ यहाँ सम्झेर पस्नुभयो, हजुरलाई पनि धन्यवाद म दिँदैछु। भलियान
विदेशमा भएको साथीभाइहरूलाई के को आशीर्वाद दिन चाहनुहुन्छ हजुर?
हजुर,
विदेश भएको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
अब विदेशबाट साथीभाइले त सही सलामत आइदियो चाहिँ आफ्नो भले आफ्नो जहाँ जहाँ चाहिँ आफ्नो झिटी चम्पटी छ आफ्नो सम्हालिदिएर आफ्नो जीविका गरेर आफ्नो चाहिँ भलियान मिहिनेत गरेर खाइदिए, भलियान केही नभइदिए ठिरो आफ्नो शिर चाहिँ ठाडो बनाएर हिँडिदिएर शिर नझुकाइदिए हुँदो हे भगवान् भनेको छु मैले त, अर्थ के गर्नु।
ल धन्यवाद, धेरै धेरै धन्यवाद बुवालाई, धेरै धेरै धन्यवाद। यति राम्रो हामीलाई एउटा इन्टरभ्यू जस्तो अनि यो मन्दिरको बारेमा धेरै कुराहरू जानकारी गराइदिनु भयो।
ल
हाम्रो लोकल एरियामा यति शक्तिशाली।
नै यति त अब हजुरलाई अहिले भनिरहेँ मैले। अब हजुरको चाहिँ भने अब घोडागाडीको चाहिँ हजुरको चाहिँ सामान लिएर गयो, अब फेरि यहाँ टच भएको छ चाहिँ हजुरको चाहिँ घर, हजुरको घर केही अरे जो सामान लगाएको छ त्यसको डढेको छ, यहाँको घर केही पनि गरेको छैन भने यही पूर्व पाउने चाहिँ नि ब्याङ्कमा काम गर्नेले चाहिँ भन्नुभयो अस्ति। मलाई चाहिँ जात्रै खुसी लाग्यो चाहिँ अब म यहीँ बसी बसी पनि चाहिँ मैले कहाँ र के रहेछ र भन्ने कुरो चाहिँ यहीँ आएर लामा हल्लाउँदाखेरि पनि भलिएन फेरि म बासा छु है भनेर चाहिँ भनिराखेका छन् सर। चाहिँ अरू मैले अरू त केही जानेको छैन।
हुन्छ हुन्छ, धेरै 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 धन्यवाद बुवालाई, धेरै धेरै धन्यवाद।
ल नमस्ते, ल नमस्ते बाबु।
हस् नमस्ते।